नमस्कार। अबको जिज्ञासा चाहिँ हाम्रो अर्घाखाँचीको साथी, हाल काठमाडौँमा बस्नुहुने साथीको रहेको छ। उहाँले चाहिँ अहिलेको राजनैतिक परिवेश अनि आफ्नो जिज्ञासाहरूलाई अलिकति खुल्दुली जस्तो बनाएर पठाउनु भएको छ। उहाँको खास जिज्ञासा चाहिँ यस्तो छ। मैले फेसबुक, टिकटक, युट्युब जताततै हेर्छु, अहिले बालेन शाहको क्रेज एकदमै बढेको छ। उहाँ राजनैतिक रूपमा काठमाडौँको मेयरको लागि उम्मेदवार दिनुभयो र उहाँको लोकप्रियता एकदमै एकदमै आकाशिँदो छ। त्यो देख्दाखेरि मलाई पनि के लाग्छ भने म पनि यस्तै मेयर अथवा सांसद अथवा यस्तै गर्दै गएर राजनीति गरेर अनि समाजको लागि केही गर्न सक्छु कि, समाजको काँचुली फेर्न सक्छु कि भन्ने मलाई लाग्छ। अनि उहाँको लोकप्रियता देख्दाखेरि मलाई पनि राजनीति गरौँ गरौँ जस्तो लाग्छ। अब आउने चुनावहरूमा होइन भाग लियौँ, उठौँ अनि त्यसपछि गएर समाजको लागि केही गरौँ भन्ने जस्तो लाग्छ। किनभने बालेन शाह अहिले एकदमै लोकप्रिय हुनुहुन्छ। उहाँको लोकप्रियतालाई देख्दाखेरि मलाई चाहिँ राजनीति गरौँ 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 लाग्छ र प्रेरणा एकदम मिल्छ। म अहिले हुन त भर्खर 24 वर्षको भएँ। बालेन शाहको यो लोकप्रियता सँगसँगै उहाँ एकजना कलाकार पनि हो। मलाई फेरि कलाकारिता पनि गर्न मनपर्छ होइन। यो कलाकारिता र राजनीति दुइटै गर्ने मान्छे एकदमै मनपर्ने हुँदाखेरि बालेन शाह मलाई पनि मनपर्छ र युवा राजनीतिमा आउनु राम्रो हो भन्ने पनि सुनिन्छ। त्यसैले गर्दा मलाई एकदमै राजनीति गर्न मनपर्छ। तर फेरि एकातिर त्यो समस्या छ भने अर्कोतिर मलाई चाहिँ कसैले व्यापारमा राम्रो सफल पाएको देखेँ भने व्यापार गरौँ जस्तो लाग्छ। कोही कलाकारको गीत हिट भयो भने म पनि कलाकार बनाउँ जस्तो लाग्छ। अनि फेरि कोही कलाकार असफल भएर उसले दुःख पाएको देखेको छ भने नगरौँ जस्तो लाग्छ। यसैले म कुनै पनि कुरामा अडिग नभएर खुल्दुलीमा छु। बालेन शाहलाई मध्यनजर गर्दै पठाएको यो जिज्ञासालाई कृपया सम्बोधन गरिदिनु होला भन्नुभएको छ। अर्घाखाँचीको साथी, सबभन्दा पहिले त तपाईँ जस्तो युवा राजनीतिमा आउन खोज्नु भएको छ, एकदमै राम्रो कुरा हो साथी। युवाहरूले राजनीतिलाई काम छैन भनेर सबै विदेश जाने अवस्थामा तपाईँले चाहिँ बालेन शाहलाई रोल मोडल मानेर होइन म पनि राजनीति गर्छु, म पनि केही गर्छु देशको लागि भन्ने सोच्नु भएको छ, त्यो एकदमै राम्रो हो। जसरी बालेन शाह जस्ता युवाहरूले राजनीतिमा अगाडि आएर केही गर्नको लागि एकदम होइन पाइला चालिरहनु भएको छ, त्यस्तै गरी तपाईँ पनि उहाँकै रोल मोडल देखेर राजनीतिमा आउन खोज्नु भएको छ, समाज देशलाई परिवर्तन गर्न खोज्नु भएको छ। त्यो त धेरै राम्रो कुरा हो साथी र तपाईँको सोच एकदम सकारात्मक रूपले अगाडि बढोस्, त्यसको लागि धेरै धेरै शुभकामना। शुभकामना मात्रै होइन, तपाईँलाई हाम्रो तर्फबाट सक्दो साथ पनि रहनेछ। अब समस्या के भयो भने जुन बालेन शाहको लोकप्रियता देख्नु भएको छ, समस्या के रह्यो भने तपाईँले बालेन शाहको जुन लोकप्रियता देख्नु भएको छ, त्यो लोकप्रियता देखेर तपाईँ चाहिँ राजनीति गर्न खोज्नु भएको छ। अब त्यसो भए कुनै युवाहरूले जस्तो राजनीतिमा होइन, जस्तो तपाईँको गाउँठाउँमा हेर्नुभयो भने तपाईँको गाउँठाउँमा उठेका कतिपय युवा उम्मेदवारहरूले असफल भएको रेकर्ड पनि आइरहेको छ यही चुनावमा होइन। त्यसैले गर्दाखेरि तपाईँ युवाहरूले सधैँ सकारात्मक हुन्छ, उनीहरूले जित्छन्, उनीहरूले नै देश परिवर्तन गर्न सक्छन् भन्ने त होइन, तर युवामा एउटा दह्रो जोस जाँगर उमेर चाहिँ हुन्छ होइन। त्यो गर्दाखेरि तपाईँले जुन चाहिँ तपाईँले होइन हिम्मत गर्नुभएको छ आउन, धेरै राम्रो हो, आउनुहोस्। तर एउटा कुरा चाहिँ के भने नि साथी, हरेक कुरामा राम्रो र नराम्रो अथवा सकारात्मक र नकारात्मक कुराहरू त पक्कै पनि हुन्छन्। जस्तो भनौँ न, फेसबुकमा कोही कलाकारहरूलाई एकैचोटि माथि पुर्याएको अनि फेरि फेसबुककै मार्फत एकैचोटि गिरेको यस्ता घटनाहरू पनि हामीले बेला बखतमा देख्ने गर्छौँ। कलाकार मात्रै नभएर हरेक सामान्य घटनाहरूमा पनि त्यस्तो भइरहेको हुन्छ। त्यसैले यदि तपाईँ राजनीति गर्ने हो भने पहिला त तपाईँले के मानसिकता बनाउनुहोस् भने म यो देशको लागि निरन्तर रूपमा राजनीति गर्ने हो, म सफल भए ठिक छ देशको लागि गर्छु, यदि म असफल भएँ भने पनि ठिक छ, मैले कोसिस गरेकोमा खुसी हुन्छु, त्यो म निराश चाहिँ हुँदिनँ, आफूलाई आत्मग्लानि हुने वातावरण चाहिँ दिँदिनँ भन्नेतर्फ सोच्नुहोस् है साथी। किनभने जस्तो तपाईँ सफल हुनुभयो र प्रगति गर्दै जानुभयो, तपाईँले भनेका कुराहरू पुरा हुँदै गए भने त धेरै राम्रो भयो। तर सबै कुरा सोचेको हुन्छ भन्ने त हुँदैन नि। सबै कुरा सबै परिस्थिति सधैँभरि हाम्रो हातमा हाम्रो नियन्त्रणमा नहुन पनि सक्छ नि, होइन त साथी? त्यसले गर्दाखेरि तपाईँले एउटा कुरा के सोच्नु पर्यो भने मैले कोसिस गर्छु, भयो भने धेरै राम्रो, नभए फेरि कोसिस गर्छु। मतलब तपाईँले भन्छ नि, तपाईँ असफल त हुनु भएन। जब राम्रो कामको लागि अगाडि बढिसक्नु भएको छ भने तपाईँ असफल भन्ने हुँदै हुँदैन साथी है। तपाईँको लागि के हुन्छ भने कि जित्नुहुन्छ कि सिक्नुहुन्छ।
कुनै पनि हालतमा हार्ने भन्ने हुँदैन। मतलब तपाईँ जित्नुभयो भने सकियो, जित्नुभयो, त्यसपछिको अगाडि राम्रो गर्ने कसरी भन्नेतर्फ जानुहुन्छ। अब यदि त्यस परिणामले तपाईँलाई ल हार दियो, तत्कालीन रूपमा त जस्तो चुनावमा हार र जित भनिन्छ, ल हार नै भयो भने तपाईँले व्यक्तिगत रूपमा चाहिँ यसलाई हार होइन कि सिकाइ भन्ने लिनु पर्यो। सिकाइ भन्नाले जस्तो म किन हारेँ होइन, के गर्दा जित्थेँ, अनि अर्को आफ्नो प्रतिस्पर्धीले के गरेर जित्नुभयो, यस्ता कुराहरू चाहिँ गम्भीर समीक्षा गरेर फेरि अर्कोचोटिको लागि तयार गर्ने होइन। त्यसो भनेको त्यो भनेको त सिकाइ हो नि त होइन साथी, हार त भन्न मिलेन नि यसलाई, यसलाई सिकाइ भन्नु पर्यो। त्यसैले कि जित्छु कि सिक्छु यो कुरालाई मध्यनजर गर्दै अगाडि बढ्नु होला भन्ने हाम्रो शुभकामना छ राजनीतिको तर्फबाट। राजनीति मात्रै नभएर साथी हरेक पेसा व्यवसाय अथवा जिन्दगीमा यस्तै नै हुन्छ। अब तपाईँले भन्नुभएको छ कसैले व्यापार गरेको देखेँ भने व्यापार गरौँ जस्तो लाग्छ, एकदम व्यापारबाट पैसा कमाएको छ, म पनि छिटो छिटो उसले जस्तै व्यापार गर्छु र एकदम कमाउँछु। अनि कोही व्यापारमा असफल भएर एकदम होइन एकदम दुःख पाइरहेछ भने उसलाई देख्दाखेरि व्यापार नगरौँ जस्तो लाग्छ। साथी यसमा चाहिँ हाम्रो टिमको के भनाइ छ भने नि, हरेक कुराको राम्रो र नराम्रो पक्ष त पक्कै पनि हुन्छ होइन। अब जस्तो व्यापारमा सफल भएकाहरू पनि छन् अनि व्यापारमा असफल भएकाहरू पनि छन्। अघि भनेकै कुरा यहाँ पनि लागु हुन्छ। असफल मतलब सिकाइ। व्यापारमा सफल भएका पनि छन्, सिकेका पनि छन्। अब मान्नुहोस् न तपाईँले कुनै एउटा, मैले भन्न खोजेको एकजना है, सपोज एउटा उदाहरण लिउँ, तपाईँको चाहिँ एउटा तपाईँको गाउँठाउँमा कुनै एकजना मान्छेले राम्रो व्यापार गर्नुभयो, अब मानव पसल नै खोल्नुभयो होइन, राम्रो पसल खोलेर राम्रो व्यापार गर्नुभयो, अनि त्यसपछि उहाँले पैसा टन्न कमाउनु भयो, उहाँ शानसँग जिउँदै हुनुहुन्छ। अब तपाईँले त्यो देख्नुभयो र त्यस्तै खालको गर्नुभयो, तर तपाईँको चलेन, तपाईँलाई त अब लगानी फस्छ, गाह्रो हुन्छ होइन। अब तपाईँले सिक्नु पर्यो किन चाहिँ भएन त त्यसरी होइन, ऊ साथीको के थियो, उसले ग्राहकसँग राम्रोसँग बोल्छ कि, उसले सामानमा धेरै नाफा नखाएर थोरै खाएर आफू टिक्ने गरी होइन, एउटा अनि मिठो बोली यस्तै यस्तै कुराहरूले गरेको छ कि होइन, उसले सामान जति सक्दो मिलाएर सस्तोमा किनेर सस्तोमा बेचेर टिकेको पो छ कि, उसको पसल नै सही ठाउँमा पो छ कि, उसलाई पुरा पारिवारिक रूपमा सन्तुष्टि छ कि, पारिवारिक रूपमा सबैको हेल्प छ कि होइन, अथवा के चाहिँ छ त, उसले सामान कहाँबाट ल्याउँछ, कति बेला ल्याउँछ, ग्राहकलाई कसरी दिन्छ, ग्राहकलाई घर घरमा पुर्याउने पनि व्यवस्था हुन्छ आजकल होइन, त्यो पो गरिरहेको छ कि, उसले के कारणले चाहिँ व्यापारमा सफल भएको छ त, त्यो त हामीले एनालाइसिस गर्न सक्छौँ नि साथी होइन। अनि तपाईँले ल एकचोटि तपाईँले पनि उस्तै व्यापार गर्नुभयो, चलेन, ठिक छ, सिक्नुभयो नि त होइन, तपाईँ हार्नु भएको होइन कि साथी, तपाईँ असफल हुनुभएको होइन, तपाईँ सिक्नुभएको हो। तपाईँले सिक्नुभयो कि व्यापार गर्दाखेरि के चाहिँ गर्यो भने चाहिँ कमाइदो रहेछ त। तपाईँले मैले पैसा कमाएन भनेर यो व्यापारलाई यहाँनिर नटुङ्गाउनुहोस्। तपाईँले चाहिँ के गर्नु पर्यो भने मैले के गर्यो भने चाहिँ कमाउँछु त भन्ने सोच्यो भने थप तपाईँलाई हौसला र प्रेरणा मिल्छ जस्तो लाग्छ हामीलाई चाहिँ है। अनि त्यसपछि गएर तपाईँको हरेक पेसामा यस्तै हुन्छ साथी। तपाईँले पत्रमा पनि भन्नुभएको छ कि कलाकार देख्दा पनि त्यस्तै हुन्छ भन्नुभएको छ। हो साथी, कलाकार मात्रै होइन, हरेक ठाउँमा हरेक ठाउँमा हरेक ठाउँमा सफल मान्छेहरू पनि भेटिन्छन्, असफल मान्छेहरू पनि भेटिन्छन्। तपाईँको होइन जस्तो संसारकै टप टप धनी व्यक्तिहरू बिल गेट्स, वारेन बफेट होइन, एलन मस्कदेखि लिएर नेपालकै पनि विनोद चौधरी, गोल्छाहरूदेखि लिएर होइन, त्यति मात्रै होइन, उनीहरूसँग त सामान्यतया हाम्रो भेटघाट हुँदैन, उनीहरूले भेटघाट अलि गर्दैनन्। जस्तो हाम्रो सामान्य गाउँठाउँमै पनि तपाईँको उकालो ओह्रालो दिनचर्या गर्दाखेरि कुनै पसल होइन, अरू व्यवसाय, कुनै घडेरीको कारोबार अथवा यस्तै फरक फरक व्यवसायहरू गरेका र सफल भएकाहरूलाई अलिकति छड्के तरिकाले बुझेर होइन, उहाँहरूसँग सोधेर अन्तर्क्रिया गरेर के कारणले सफल भइन्छ बुझेर लाग्नुभयो भने चाहिँ सफलता पक्कै पनि हात पर्नेछ। र बालेन शाहको कुरा गर्दाखेरि नि साथी, उहाँ एक प्रकारले इन्जिनियर पनि हो, कलाकार पनि हो, राजनीति गर्दै हुनुहुन्छ होइन। पक्कै पनि उहाँ जस्ता युवा सफल हुनुपर्छ र काठमाडौँको जस्तो होइन, काठमाडौँ देशकै राजधानीको होइन मेयरको उम्मेदवारले जितेर अनि त्यसपछि गएर उहाँले चाहिँ काठमाडौँको मुहार फेर्नुपर्छ, यो हाम्रो माग हो। अनि हजुर पनि काठमाडौँमा हुनुहुन्छ, तपाईँको निर्वाचन क्षेत्रमा के कस्तो छ त्यसको जानकारी हामीले पाएका छैनौँ होइन। कृपया साथी अर्को यसको फलब्याकमा चाहिँ जानकारी दिनुहोला। अनि त्यसपछि त्यहाँ युवाहरूले कतिको जितेको छ अथवा युवाले जित्नु भएको छैन भने होइन, के गर्दा चाहिँ जितिन्छ त, नयाँ नयाँ आइडियाहरू आउँछन् नि होइन साथी। यसरी सबै कुरालाई विश्लेषण गरेर विचार गरेर होइन त्यसो गरियो भने चाहिँ धेरै राम्रो हुन्छ साथी होइन।
मुख्य कुरा चाहिँ तपाईँ यदि है अहिलेको हाम्रो यत्रो समस्यालाई विश्लेषण गर्दाखेरि चाहिँ हामीले मुख्य रूपमा के चाहिँ भन्न सक्यौँ भने तपाईँले हरेक पेसा, व्यवसाय, समाजसेवा जुनसुकै क्षेत्रमा पनि सफलताको चान्स पनि छ अनि असफलताको चान्स पनि छ, यति चाहिँ बुझ्नु पर्यो। अनि त्यो असफलतालाई चाहिँ सिकाइको रूपमा लिएर फेरि अगाडि बढ्नु पर्यो। मान्छे कति अगाडि पुग्यो भन्दा पनि कतिचोटि पछारिएर उठ्यो भन्ने कुराले धेरै महत्त्व राख्छ अरे जिन्दगीमा। तपाईँ एकचोटि हार्नुभयो, फेरि सिक्नुभयो, फेरि प्रयास गर्नुभयो, अर्कोचोटि हार्नुभयो, फेरि सिक्नुभयो, फेरि प्रयास गर्नुभयो, मतलब सिकेको सिकै हुनुहुन्छ, सिकाइ नै जिन्दगी हो साथी। त्यसैले गर्दाखेरि तपाईँले यदि त्यसो गर्दै जानुभयो भने एक दिन अवश्य पनि तपाईँले आफूले रोजेको क्षेत्रमा सफल हुनुहुनेछ। अनि त्यो क्षेत्रमा सफल हुनको लागि सबैभन्दा पहिला त तपाईँले आफ्नो क्षेत्र निर्धारण गर्नुहोस्। तपाईँ राजनीति गर्ने कि व्यापार व्यवसाय गर्ने कि कलाकार हुने कि होइन, अथवा कुनै जागिर खाने कि होइन, यी सबै कुराहरूमा चाहिँ के चाहिँ गर्ने हो सबैभन्दा पहिला तपाईँ त्यसमा फिक्स हुनुहोस्। जब तपाईँ त्यसमा फिक्स हुनुहुन्छ त्यसपछि तपाईँले निर्णय गर्नुहोस् कि अब म जस्तोसुकै परिस्थिति आए पनि यो परिस्थितिसँग जुझ्छु र म सफल भएरै छाड्छु। दुई चारचोटिका असफल अथवा जिन्दगीभरिकै असफलतालाई असफल मान्दिनँ, म असफलतालाई सिकाइ मान्छु। त्यसैले कि जित्छु कि सिक्छु भनेर लाग्नुभयो भने पक्कै पनि तपाईँलाई सफलता हात मिल्नेछ र सफलताको धेरै धेरै शुभकामना साथी। तपाईँ राजनीतिमा आउनुभयो भने राजनीतिज्ञ व्यक्ति भनेर चिनिनुहुन्छ, व्यापारमा गर्नुभयो भने व्यवसायी होइन, अनि त्यस्तै गरी अब हरेक क्षेत्रमा अब इन्जिनियर हुनुभयो, तपाईँ आफू के गर्न चाहनुहुन्छ यो कुरालाई दृढ भएर आउनुहोला। बालेन शाहलाई रोल मोडल मानेर तपाईँ जुन सोच्नु भएको छ एकदमै राम्रो, एकदमै राम्रो छ होइन। युवाले युवालाई नै एउटा आफ्नो बिम्ब बनाएर अगाडि बढेको छ भने त्यो धेरै राम्रो कुरा हो। तर असफलतालाई चाहिँ यदि असफलता भयो भने दह्रोसँग सम्हाल्छु र फेरि अगाडि बढ्छु भन्ने लक्ष्यका साथ आउनुहोस् साथी। त्यसको लागि धेरै धेरै शुभकामना। पत्रको प्रत्युत्तर चाहिँ दिनुहोला है इमेल ठेगानामा, जुन इमेलमा अहिले पठाउनु भएको छ त्यसैमा नै प्रत्युत्तर दिनुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिलेको लागि चाहिँ छुट्टिन्छौँ। नमस्कार।